दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ ट्याक्सीहरू यसरी आज पोखरामा यसरी आन्दोलनमा उत्रिएका छन्। अहिले यो रातो प्लेटका सवारी साधनहरूले अहिले यो भाडा उठाउने गरेको हुनाले यसरी पोखराका ट्याक्सी व्यवसायी समिति सार्वजनिक गाडीहरू पनि यसरी आन्दोलनमा उत्रिएका छन्। आज यहाँ देख्न सक्नुहुन्छ सबै अहिले अमरसिंह चौरमा यसरी जम्मा हुनुभएको छ भने यहाँ त केही मात्रामा छ, बाहिर बाटोमा यत्तिकै छ, बाटोमा उति नै छन् गाडीहरू।
रातो प्लेटलाई भाडामा दिन पाइँदैन। सार्वजनिक यातायात व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर। हाम्रा माग पुरा गर। प्रदेश सरकार मुर्दाबाद। प्रदेश सरकार मुर्दाबाद। यातायात व्यवसायी जिन्दाबाद। यातायात व्यवसायी जिन्दाबाद। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ जिन्दाबाद। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ जिन्दाबाद। प्रदेश सरकार खारेज गर। प्रदेश सरकार मुर्दाबाद। प्रदेश सरकार चाहिँदैन। व्यवसायी मार्न पाइँदैन। हाम्रो माग पुरा गर। हाम्रा माग पुरा गर। प्रदेश सरकार मुर्दाबाद। प्रदेश सरकार मुर्दाबाद। यातायात व्यवसायीको जीवनयापन गर्ने सुरक्षाको ग्यारेन्टी गर। यातायात व्यवसायीको जीवनयापन गर्ने ग्यारेन्टीको सुरक्षा गर। प्रदेश सरकार मुर्दाबाद। यातायात व्यवसायीका माग पुरा गर। यातायात व्यवसायीका माग पुरा गर। यातायात व्यवसायीका माग पुरा गर। सम्पूर्ण यातायात व्यवसायी एक हौ। सम्पूर्ण यातायात व्यवसायी एक हौ। मजदुर युनियन एक हौ। मुख्यमन्त्री राजीनामा दे। यातायात मन्त्री राजीनामा दे। यातायात मन्त्री राजीनामा दे। मुख्यमन्त्री राजीनामा दे। यस्तो ज्यानमारा सरकार चाहिँदैन। ज्यानमारा सरकार चाहिँदैन। व्यवसायी मार्न पाइँदैन।
त्यसको विरुद्धमा आज गण्डकी प्रदेश सरकारको विरुद्धमा गण्डकी प्रदेश सरकारले यातायात मजदुर र व्यवसायीका विरुद्धमा जुन खालको नियमावली ल्याएर निजी नम्बर प्लेटमा दर्ता भएका सवारी साधनहरूलाई भाडाको रूपमा चलाउने जुन अनुमति दिन खोजिरहेको छ, त्यसको विरुद्धमा आज समस्त गण्डकी प्रदेश अन्तर्गत दर्ता भएका सम्पूर्ण ट्याक्सी तथा बस तथा सबै यातायात मजदुर तथा व्यवसायी साथीहरूको आज पोखराको अमरसिंह चौरमा यहाँ जम्मा भइरहनु भएको छ। यहाँहरू जम्मा भएर सबै यातायात मजदुरहरूका अधिकारहरू, व्यवसायीहरूका अधिकारहरू स्थापित गराउनको लागि आज यहाँ जम्मा भइरहनु भएको छ। आज यातायात मजदुरहरू र व्यवसायीहरूले उठाएका जायज मागहरूलाई यदि गण्डकी प्रदेश सरकारले यदि व्यवस्था गर्छ भने गण्डकी प्रदेश सरकारको विरुद्धमा समस्त गण्डकी प्रदेशवासी आम नागरिक पनि उत्रने म यहाँहरूमा जानकारी गराउन चाहन्छु। किन मैले यो भनिरहेको छु भने आज यातायात मजदुर र व्यवसायीहरूले समग्र गण्डकी प्रदेशभरि सुचारू रूपमा आफूले यातायात सञ्चालन गरिरहेका छन्। यातायात व्यवसायी र मजदुरहरूले यातायात सञ्चालन गरिरहँदा नेपाल सरकारको कानुन अनुसार, गण्डकी प्रदेशको कानुन अनुसार, नियम अनुसार आफ्ना सवारी साधन सञ्चालन गरिरहेका छन्। आज गण्डकी प्रदेश सरकारले नै कानुनको उल्लङ्घन गरेर निजी नम्बर प्लेटमा दर्ता गरिएका सवारी साधनलाई भाडाको रूपमा जुन यात्रु बोक्ने अनुमति दिन खोजिरहेको छ, त्यसको विरुद्धमा सम्पूर्ण ट्याक्सी व्यवसायीहरू, यातायात मजदुरहरू, व्यवसायीहरू आज सडकमा उत्रन पर्ने बाध्यता सिर्जना गरेको छ। आज लाखौं आम नागरिकहरूको विरुद्धमा, आज कानुनको विरुद्धमा आज गण्डकी प्रदेश सरकार र यातायात मन्त्रीले जुन खालको निर्णय गर्न खोजिरहनु भएको छ, यसको विरुद्धमा समस्त यातायात मजदुर तथा व्यवसायीहरू सडकमा उत्रनु भएको छ। तसर्थ सबै यातायात मजदुर तथा व्यवसायीहरूका जायज मागहरूलाई गण्डकी प्रदेश सरकारले यदि सम्बोधन गरेन भने, यदि यातायात मजदुरहरूका पक्षमा निर्णय गरेन भने सबै यातायात मजदुर व्यवसायीहरू एउटा खुल्ला रूपमा, च्यालेन्ज रूपमा आन्दोलनमा उत्रने म यहाँहरूमा घोषणा गर्न चाहन्छु।
सबै यातायात मजदुरहरू, सबै व्यवसायीहरूका आज परिवारको जुन पेटमा लात हान्न खोजिएको छ, आज कानुनको बर्खिलाप आज यातायात मन्त्रीले स्वयं कानुनको उल्लङ्घन गरिरहनु भएको छ। तसर्थ म यो आम भेलामा यातायात मन्त्रीले तुरुन्त राजीनामा दिन म माग गर्न चाहन्छु। जोरदार रूपमा यातायात मन्त्री आज पोखरेली जनतालाई, आज नेपाली जनतालाई नै भार हुने गरी गण्डकी प्रदेश सरकारले जुन खालको नीति ल्याइरहेको छ, यसको विरुद्धमा हामी अभियान अगाडि बढिरहेका छौँ। हुन त नेपाली जनताले प्रदेश सरकार चाहेका छैनौँ। प्रदेश सरकार भनेको नेपाली जनतालाई भार बोकाउने, कर थपाउने र नेपाली जनतालाई एउटा मारमा पार्ने जुन प्रदेश सरकारको एउटा नीति भइरहेको छ। तसर्थ समस्त यो मिडिया हेर्नुहुने सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा म अपिल गर्न चाहन्छु, यहाँहरूले पनि आफ्नो क्षेत्रमा आन्दोलनको आँधीबेहरी चलाउनुहोस्, प्रदेश सरकार खारेज गर्ने माग गर्नुहोस्। प्रदेश सरकार खारेज गर, प्रदेश सरकार खारेज गर। नेपाली जनता के चाहन्छ? प्रदेश सरकार खारेज गर, प्रदेश सरकार खारेज गर, प्रदेश सरकार खारेज गर। यातायात मन्त्री राजीनामा दे, यातायात मन्त्री राजीनामा दे, यातायात मन्त्री राजीनामा दे। जनविरोधी सरकार मुर्दाबाद, जनविरोधी सरकार मुर्दाबाद, जनविरोधी सरकार मुर्दाबाद। प्रदेश सरकार खारेज गर, प्रदेश सरकार खारेज गर, प्रदेश सरकार खारेज गर, प्रदेश सरकार खारेज गर।
एउटा निकास भएपछि अन्त पालो पालो गइन्छ क्या।
बरु महँगो तेल नसक्यो भने पालो पालो।
बाटोमा
र युनिटको ट्याक्सीहरू हेर्नुहोस् गाइज।
सही हो, सही हो। आमामामामा,